नेपालको प्रतिनिधि मण्डलसँग गर्यो बायोस्फियर रिजर्भबारे अनुभव आदान प्रदान। नेपालका प्रतिनिधिहरूले सिक्किमको कञ्चनजंघा संरक्षण क्षेत्रको व्यवस्थापन अध्ययन गरे। नेपालको एक प्रतिनिधि मण्डलले भारतको सिक्किम स्थित कञ्चनजंघा बायोस्फियर रिजर्भ केबीआर को 3 दिने अध्ययन भ्रमण सम्पन्न गरेको छ। 20 मईदेखि 22 मईसम्म चलेको यो भ्रमण युनेस्को दक्षिण एसिया क्षेत्रीय कार्यालय नयाँ दिल्ली र नेपाल स्थित गैर सरकारी संस्था समृद्ध पहाड़को समन्वय र सिक्किम वन विभागको सहकार्यमा सम्पन्न भएको हो। भ्रमणको उद्देश्य नेपाली प्रतिनिधिहरूलाई युनेस्कोबाट संरक्षण क्षेत्रमा प्राप्त अन्तर्राष्ट्रिय मान्यताको प्रक्रिया, फाइदा र चुनौतीबारे अवगत गराउनु थियो। कार्यक्रमको उद्घाटनमा विज्ञान तथा प्रविधि विभागका प्रमुख सचिव सन्दीप ताम्लेले कञ्चनजंघा नेशनल पार्क कसरी तकनिकी मैत्री ढंगले सञ्चालित छ भन्नेबारे जानकारी दिए। उनले स्टारलिङ्क जस्ता रियल टाइम सर्वेलियन्स सिस्टम र अफलाइन क्यामेरा ट्राइपोडहरूको प्रयोगबाट सुरक्षा र निगरानी व्यवस्था कडाई गरिएको उल्लेख गरे। यद्यपि सीमावर्ती क्षेत्र खुला भएकोले चोरी पैटारी रोक्न चुनौती कायममै रहेको उनको भनाइ थियो। त्यस्तै पार्कमा जंगली कुकुर, डढेलो र कोनफायर वनको क्षति पनि चुनौतीका रूपमा देखा परेको बताए। यद्यपि पार्कले शून्य फोहोर नीतिलाई सफलतापूर्वक लागू गरिरहेको र यसलाई आगन्तुक तथा संरक्षण कर्मीहरूले प्रशंसा गरेका छन्। युनेस्को दक्षिण एसिया कार्यालयकी प्राकृतिक विज्ञान कार्यक्रम अधिकृत नेहा माधेले नेपाल अहिले आफ्नो कञ्चनजंघा संरक्षण क्षेत्रलाई पनि युनेस्को बायोस्फियर रिजर्भको मान्यता दिलाउने तयारीमा छ। त्यसैले उनीहरूले केही जिज्ञासा राखे। सिक्किमको केबीआर त्यसको लागि उत्कृष्ट उदाहरण भएकोले यो अध्ययन भ्रमण आयोजना गरिएको बताए। 3 दिनसम्म नेपाली प्रतिनिधिहरूले रिजर्भका व्यवस्थापनहरूसँग छलफल गर्नुका साथै स्थानीय बासिन्दाहरूसँग र समुदायहरूसँग अन्तर्क्रिया गरेर बायोस्फियर रिजर्भबाट आउने फाइदा, चुनौती र अवसरहरूबारे जानकारी लिएका थिए। सिक्किमका मुख्य वन संरक्षण तथा मुख्य वन्यजन्तु अधिकृत डी मञ्जुनाथले सिक्किमले कञ्चनजंघा नेशनल पार्कलाई बायोस्फियर रिजर्भको रूपमा व्यवस्थापन गर्दै आएको र यो युनेस्को मिश्रित विश्व सम्पदा क्षेत्र पनि भएको बताए। नेपाली प्रतिनिधिहरू यस व्यवस्थापन प्रणालीबाट सिक्न आएको र यो हामी सबैका लागि गर्वको कुरा भएको बताए। उनले बताए अनुसार नेपालले पनि आफ्नो पक्षमा यस्तै बायोस्फियर रिजर्भ स्थापना गर्ने योजना बनाइरहेको छ र भविष्यमा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउने चाहना छ। यस भ्रमणले त्यस यात्रामा मार्गदर्शन गर्नेछ। मञ्जुनाथले आफ्नो अनुभव सार्दै आफूले केही दिनअघि मात्र पार्कमा पदयात्रा गरेर सफाई व्यवस्थाको प्रत्यक्ष अनुभव लिएको र हाम्रा कर्मचारीहरूले ट्रेलमा परेका चकलेटका पेपर समेत संकलन गरेको थिए। मैले आफ्नो करियर युनेस्कोबाट सुरु गरेको थिएँ। अहिले यहाँको विकास देख्दा गर्व लाग्छ। नेपाली प्रतिनिधिहरूले यो परिवर्तन प्रत्यक्ष देख्न पाएका छन् र मलाई लाग्छ उनीहरू धेरै प्रेरणा लिएर फर्किनेछन्। भ्रमणको क्रममा प्रतिनिधिहरूले विभिन्न क्षेत्रको अवलोकन गरे, वन कर्मचारी र स्थानीय पर्यटन व्यवसायीहरूसँग संवाद गरे। साथै संरक्षण अभ्यास, समुदायको भूमिका र पर्यटनसँग सम्बन्धित जिम्मेवारीबारे समेत गहिरो जानकारी लिए।